स्वागत छ को बन्छ सयपतिमा।
को बन्छ सयपति?
हाम्रो गेम सो चाहिँ कौन बनेगा करोडपति, बलिउडको सुपरस्टार हुनुहुन्छ, उहाँको केबिसीबाट प्रभावित भएर युट्युबमा को बन्छ सयपति सुरु गरेको हो। अनि यता यसको नियम पनि त्यस्तै छ। को बन्छ सयपतिमा चारवटा अप्सन्सहरू आउँछन्। कम्प्युटरले सोधेको प्रश्न गाह्रो भयो भनेदेखि चारवटा हेल्पलाइनहरू प्रयोग गर्न सकिन्छ। एउटा गलत जवाब हटाउने, दुईवटा गलत जवाब हटाउने, तिनवटा, चारवटा नभए अर्को प्रश्नमा जाने सुविधा पनि प्रयोग गर्न सकिन्छ। तयार हुनुभएको छ?
तयार छु।
ल कम्प्युटरजी प्रश्न दिनुहोला।
को बन्छ सयपति? Here is your first question.
प्रथम प्रश्न छ, अन्नपूर्ण श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो कुन हो? अप्सन्सहरू छन् अन्नपूर्ण 1, अन्नपूर्ण 3, अन्नपूर्ण 2, अन्नपूर्ण 4।
अडियन्स पोलमा जाउँ नि त।
अडियन्स। कम्प्युटरजी अडियन्सको सुविधा प्रयोग गर्न चाहनुहुन्छ? अहिलेको लागि कुन गेस गर्दै हुनुहुन्छ?
अहिले 2 गर्दैछु।
अन्नपूर्ण 2 अनुमान गर्दै हुनुहुन्छ। हेरौँ अन्नपूर्ण 2 सही हो कि गलत। तपाईँले यदि अन्नपूर्ण 2 पनि जवाफ दिन भएको भए चाहिँ सही हुन्थ्यो कि गलत, हेरौँ।
Audience hope.
1।
Annapurna 1 सही जवाफ। कम्प्युटरजी अन्नपूर्ण 1 मा ताला लगाइदिनुहोस्। अन्नपूर्ण एउटा श्रृङ्खला हो।
And that is correct answer.
यसको लम्बाइ उचाइको हिसाबमा अनि चौडाइ पनि धेरै फराकिलो छ।
Here is your second question.
काठमाडौँमा अवस्थित प्रसिद्ध पोखरी कुन हो? गौरीघाट, नागपोखरी, रानी पोखरी, तौदा।
रानी पोखरी।
अप्सन्सहरू छन् गौरीघाट, नागपोखरी, रानी पोखरी, तौदा।
रानी पोखरी।
रानी पोखरी अनुमान गर्दै हुनुहुन्छ।
अनुमान होइन, सही नै छ यो।
सही जवाब कन्फर्म?
ल गरिदिनुहोस्।
कम्प्युटरजी रानी पोखरीमा ताला लगाइदिनुहोस्।
And that is correct answer.
सही जवाब। तेस्रो प्रश्न कम्प्युटरजीले दिँदै हुनुहुन्छ।
Here is your third question.
नेपालको राष्ट्रिय गान कसले लेखेका हुन्? तपाईँको अप्सन्सहरू छन् व्याकुल माइला, लक्ष्मी प्रसाद देवकोटा, भानुभक्त आचार्य, भैरव अर्याल।
भैरव अर्याल।
भैरव अर्याल अनुमान गर्दै हुनुहुन्छ। भैरव अर्याल साहित्यकार हुनुहुन्छ। राष्ट्रिय गान लेख्ने व्यक्तिको नाम भैरव अर्याल अनुमान गर्दै हुनुहुन्छ। सुविधा पनि प्रयोग गर्न सकिन्छ। तीनवटा सुविधाहरू छन्।
50-50 गरौँ नि त।
अहिलेको लागि तपाईँको अनुमान भैरव अर्याल। हेरौँ भैरव अर्याल सही गलतमा पर्नु पर्छ कि पर्दैन।
50-50.
कम्प्युटरजीले लक्ष्मीप्रसाद देवकोटालाई हटाइदिनु भयो अनि अर्को एउटा अप्सन पनि हटाइदिनु।
भैरव अर्याल छन् होइन?
व्याकुल माइला, भैरव अर्याल।
भैरव अर्याल नि।
सुविधा त प्रयोग गर्नुभयो 50-50। सुविधा त प्रयोग गर्नुभयो, के गर्ने? भैरव अर्यालमा लक गरिदिने कि अर्को दुईटा सुविधा पनि छन्।
होइन।
भैरव अर्याल कन्फर्म हुनुहुन्छ? भैरव अर्याल चिन्नुहुन्छ?
उसलाई चिन्छु, व्याकुल माइलालाई चाहिँ चिन्दिनँ है म।
व्याकुल माइलालाई चाहिँ चिन्नुहुन्न, भैरव अर्याललाई चाहिँ चिन्नुहुन्छ। अर्को सुविधा पनि छन्, यदि तपाईँ कन्फर्मै हुनुहुन्छ भने भैरव अर्यालमा ताला लगाइदिनुहुन्छ कम्प्युटरजीले। के गर्ने?
अलिक घुमाउरो प्रश्न लाग्यो नसुनेको।
अनि तपाईँले सोधे अनुसार चाहिँ व्याकुल महिला भन्ने नै होला फेरि।
व्याकुल महिला पनि हुन सक्छन्, भैरव अर्याल पनि हुन सक्छन्। तपाईँले 50-50 को प्रयोग गर्नुभयो। भानुभक्त आचार्य र लक्ष्मीप्रसाद देवकोटा कम्प्युटरजीले हटाइदिनु भएको छ।
व्याकुल महिला गरिदिनु नि त।
व्याकुल महिला कन्फर्म हो भने व्याकुल महिलामा ताला लगाइदिन्छु। अर्को सुविधाहरू पनि छन् तपाईँको, अर्को सुविधाहरू छ, एउटा गलत जवाफ हटाउने, अर्को प्रश्नमा जाने।
एउटा गलत जवाब हटाउनु।
यसमा एउटा गलत जवाफ दुईटा हटाइसकेका छन् कम्प्युटरजीले। फेरि एउटा गलत जवाफ हटाउँदाखेरि के हुन्छ, त्यही गलत जवाफ हटाइदिन सक्छ। अर्को प्रश्नमा जाने प्रयोग गर्न सकिन्छ।
हुन्छ, अर्कोमा जाउँ त।
तपाईँको अनुमान पहिला भैरव अर्याल, पछि फेरि व्याकुल महिला। अब सुविधाको प्रयोग गरौँ। कम्प्युटरजी सुविधाको प्रयोग गर्न चाहनुहुन्छ अर्को प्रश्नमा जाँदै।
Skip this.
सही जवाब सुविधाको प्रयोग गर्न सकिन्छ। यदि गलत जवाब भएको भए तपाईँको जित्ने अवसर, सयपति हुने अवसर गुमाउनुहुन्थ्यो।
Here is your fourth question.
सुविधाले तपाईँलाई एउटा नयाँ
को थियो, भैरव थियो कि व्याकुल महिला थियो?
त्यो म कार्यक्रमको अन्तिममा भन्नुहोला, सोध्नुहोला है।
ए,
अर्को प्रश्न कम्प्युटरजीले दिनुभएको छ, चरीले कान्तिपुरै फुलायो गीतको गायक लेखक को हुन्? नातिकाजी, गोपाल योन्जन, भूपी शेरचन, लक्ष्मी प्रसाद देवकोटा।
चरीले के अरे?
चरीले कान्तिपुरै फुलायो गीतको लेखक को हुन्?
गोपाल योन्जन।
तपाईँको अनुमान गोपाल योन्जन, दोस्रो अप्सन गोपाल योन्जन अनुमान गर्दै हुनुहुन्छ। यीमध्ये कतिजना गायकहरू, लेखक गायकहरू चिन्नुहुन्छ?
सबैलाई चिन्छु म।
चिन्नुहुन्छ? सबै लेखक हुन् कि गायक मात्र पनि छन् कि यहाँ?
लेखक पनि छन्, गायक पनि छन् यहाँ।
लक्ष्मीप्रसाद देवकोटाले गाना गाउनु, ए लेखकै हुनुहुन्छ उहाँ।
लेखक हुनुहुन्छ।
अनि गोपाल योन्जन गायक हुनुहुन्छ, नातिकाजी गायक पनि हुनुहुन्छ है। तपाईँले अनुमान गर्दै हुनुहुन्छ गोपाल योन्जन। एउटा सुविधा बाँकी छन् अझै।
होइन, ए लक गर्दै हुन्छ।
गोपाल योन्जन लक गरिदिनु।
अँ, 100% छ।
100% गोपाल योन्जन। चरीले कान्तिपुरै फुलायो गीत गोपाल योन्जनले लेखेका हुन् तपाईँको अनुसार। लक गरिदिनु। कम्प्युटरजी गोपाल योन्जनमा लक गरिदिनुहोस्, सही छ कि गलत हेरौँ।
And that is correct.
सही जवाब 8। अब एउटा सही जवाफले तपाईँलाई रु 10 पुरस्कार सुनिश्चित हुन्छ।
Here is your fifth question.
धेरै त होइन, तर यो हाम्रो युट्युब च्यानल छ को बन्छ सयपति, यो सुपरहिट भयो भने यो उपहार 200, 300, 400, 500 गर्दै 999, 999 सयपतिसम्म पुग्छ। पछि इन्टरनेटको आविष्कार कसले गरे?
इन्टरनेटको के अरे यो इन्टरनेट?
तपाईँका अप्सन्सहरू छन् चार्ल्स बेबेज, भिन्ट सर्फ र Robert Kahn, Bill Gates, Alan Turing.
10 रुपियाँ क्वेसनलाई कस्तो गाह्रो क्वेसन सोध्यो यो।
कम्प्युटर सम्बन्धी प्रश्न आयो, तपाईँलाई अलि अप्ठ्यारो लाग्न सक्छ, इन्टरनेट सम्बन्धी अलि ज्ञान नहुन पनि सक्छ सबैसँग। इन्टरनेटको आविष्कार कसले गरे? गाह्रो प्रश्न छ यो।
भन्नु त फेरि अप्सन भन्नु त।
चार्ल्स बेबेज, भिन्ट सर्फ र Robert Kahn, Bill Gates, Alan Turing. कतिजना व्यक्तिहरूलाई थम्याउनु भयो यहाँ?
Alan Turing.
Alan Turing guess गर्दै हुनुहुन्छ, बिल गेट्स चिन्नुहुन्छ?
दुनियाँको सबभन्दा धनी मान्छे।
2010सम्म उहाँ दुनियाँभरको प्रख्यात व्यक्तिमा पर्नुहुन्थ्यो।
उहाँ चाहिँ 100% होइन, त्यो बाहेक तिनजना मध्ये अप्सन।
तपाईँको तिनवटा अप्सन चार्ल्स बेबेज, भिन्ट सर्फ र रोबर्ट कान, एलन ट्युरिङ, कुन गेस गर्दै हुनुहुन्छ?
मैले भने त।
एउटा सुविधा छ तपाईँसँग अझै, एलन ट्युरिङ गेस गर्दै हुनुहुन्छ, के गर्नु चाहनुहुन्छ? ल
त्यो सुविधा प्रयोग गरौँ नि त।
एउटा सुविधा प्रयोग गरौँ, सही जवाफले तपाईँलाई उपहार जित्न पनि सकिन्छ। सायद पछि तपाईँले सजिलो प्रश्न पनि आउन सक्छ। कम्प्युटरजी, एउटा अन्तिम सुविधा बाँकी छ, एउटा गलत जवाफ हटाउने प्रयोग गर्न चाहनुहुन्छ?
Remove one.
तपाईँको अप्सन्स मध्ये एलन ट्युरिङ, भिन्ट सर्फ र रोबर्ट कान बाँकी छन्। बिल गेट्सलाई तपाईँले चिन्नुहुन्छ, विश्वको धनी व्यक्ति हुनुहुन्छ। भिन्ट सर्फ र रोबर्ट कान, एलन ट्युरिङ।
यो दुई नम्बरको हो।
भिन्ट सर्फ र रोबर्ट कान।
यो दुई नम्बरको के will हो।
एलन ट्युरिङ, भिन्ट सर्फ र रोबर्ट कान, कुनमा ताला लगाइदिउँ?
एलन ट्युरिङ।
ताला लगाइदिउँ? कम्प्युटरजी, एलन ट्युरिङमा ताला लगाइदिनुहोस्।
That's wrong answer.
गलत जवाफ भएको
होइन, मैले माथि भने होइन र?
गलत जवाफ भएको छ। के गर्ने, फेरि खेल्न चाहनुहुन्छ? रिभाइभ गरेर फेरि खेल्न चाहनुहुन्छ?
फेरि खेल्नु, फेरि खेल्नु। अँ।
अब अलिकति सही सुविधाको प्रयोग गर्नुहोला सही समयमा।
ल।
म तपाईँलाई सुविधा भन्नु बित्तिकै प्रयोग गरिहाल्छु अनि ताला लगाइदिनु कन्फर्म सोध्ने बित्तिकै म ताला लगाइदिइहाल्छु। हुन्छ? रेडी?
ल।
को बन्छ सयपति? Here is your first question.
मैले तपाईँलाई दिएँ एउटा रिभाइभको सुविधा, जुन चाहिँ यो गेममा मैले मात्रै दिन सक्छु, यहाँ अप्सनहरूमा छैनन्। कम्प्युटरजीले दिनुभएको प्रश्न छ, हामी शब्द कुन सर्वनाम हो? अप्सन्सहरू छन् पुरुषवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, अनिश्चित सर्वनाम, निजवाचक सर्वनाम।
अनिश्चित।
एकचोटि म प्रश्न पढेर सुनाउन चाहन्छु। हामी शब्द कुन सर्वनाम हो? हामी। तपाईँका अप्सन्सहरू छन् पुरुषवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, अनिश्चितवाचक सर्वनाम, निजवाचक सर्वनाम।
पुरुषवाचक। ल गरिदिनुहोस्।
निजवाचक कन्फर्म? कम्प्युटरजी, निजवाचक सर्वनाममा ताला लगाइदिनु होला।
Game over.
गलत जवाब। एकैछिन, एउटा सब्सक्राइबको लागि रिक्वेस्ट चाहिँ गरिदिने हाम्रो चलन छ।
रिक्वेस्ट र सब्सक्राइब गरिदिनु होला।
धन्यवाद गेममा आउनु भएकोमा।
को बन्छ सयपति?